यहाँ खोज्दैछ हौ सानीले।
सानी पुगिसक्यो त?
हजुरको होइन हौ सानो,
पुगिसक्नु भयो?
म त पुगिसकेँ नि, याद आयो मलाई त।
हो, अनि किन छोडेर जानुभएको त अनि?
अनि के गर्नु सानो, भोलि पर्सि आउँछु अब बाजेको अपरेसन के कस्तो भने। बाजु
हजुर।
के गर्दै मेरो बाजु? म नि
अघि पुग्नु भएछ नानी।
पुगिसक्यो नि बाजु।
रातभरि साथी दियो रातभरि, अनि अहिले गयो बिचरा मेरो सानी।
त्यही हो।
हो त, कम्ती दुःख पाएन।
दुःख पनि पायो कस्तो। म तिमीलाई भेटेर एकदम धेरै यस्तो फिल गरिरहेको छु कि एकदम
लक्की कि ब्याड?
प्राउड फिल, के भन्छ त्यसलाई, प्राउड फिल गरिरहेको छु तिमीलाई पाएदेखि। प्लस यस्तो हो, अब सँगै हिँड्दैमा सँगै खाँदैमा हिँड्दैमा खाँदैमा चाहिँ साथी त्यो बेस्ट साथी भन्ने हुँदैन नि त। तिमीले चाहिँ मेरो हरेक हुन्छ नि, हिजो अब मान्छेसँग सधैँ पैसा हुन्छ भन्ने पनि हुँदैन होइन। मलाई यो टाइममा चाहिँ यस्तो धेरै सपोर्ट गरेको छ तिमीले, त्यो म कहिले पनि बिर्सिन सक्दिनँ।
है
अनि त्यही हो, तिमीलाई धेरै धेरै माया, अनि साथसाथै भेनाजीलाई पनि।
हजुर।
Thank you मायालु। अनि मेरो माया त सधैँ स्ट्रङ हौ, स्ट्रङ, सधैँ स्ट्रङ हो।
म जतिको स्ट्रङ चाहिँ फेरि कोही छैन होला।
कोही पनि छैन, दिलमा हो।
अनि त्यही हो, एउटा कुरा मैले तिमीलाई हिजोदेखि सम्झाइरहेको छु है, बोल्न नजाऊ, बोल्न आयो भने चाहिँ बाँकी नराख, त्यति हो। मान्छेलाई घिचघिचाउँदै नजाऊ होइन, त्यही भन्न चाहन्छु तिमीलाई मेरो तर्फबाट। यति धेरै माया, धेरै, हामी जति नै टाढा भए पनि धेरै माया।
हस् सानो, हुन्छ।
आफ्नो ख्याल गर, धेरै त्यहाँ रुम थर्की नउफ्र।
उफ्रिँदैन सानो। अर्को सानो चाहिँ के गर्छ खोइ? बाबु खोइ त? बाबुलाई औषधि टाइममा खुवाउनु ल।
हस् हुन्छ। सानी, अनि बाबु चाहिँ के खाइरहेको रहेछ बिचरा बिहानदेखि?
हजुर। ओ फेरि खाना खाइरहेछौ त
ए।
मलाई मेरो फेरि खसीको मासु सबै खाइदियो।
सानो? अघि के होइन के अरे खसीको मान्छे के मैले त्यो के अरे पकाएँ, अनि पकाएपछि त्यो हामी बाबु र म चाहिँ उतापट्टि मोबाइल हेर्न गएको थियो। मोबाइल हेर्न गएको त पुरा डढेछ। अनि पछि आएर बन्द गरेको भाइ।
के पो भन्छ अरे त्यो मासु कस्तो भोलि बिहान उठेर खानु पर्यो भनेको त नि है। मासु खाएको पनि आधी मासु भइयो, कहाँ गयो गयो त खाएको नि बिर्सी पो गयो।
अनि त्यतिखेर भोक लाग्यो भन्ने थियो। अब फेरि हामी फेरि बाजे सन्चो भएपछि खतरा बनाएर खानुपर्छ ल सानो। म त कति सोच्थेँ कि आज दिनभरि भइहाल्छ सानो भन्ने, यस्तो खुसी थियो। सपनामै सीमित भयो झन् बल्ल बल्ल लिएर आएको त बजे बाजेलाई झन् मजा लाग्यो।
हेलो आन्टी, के गर्दै हुनुहुन्छ अरे? अङ्कल तपाईँलाई सम्झिरहेको छु। पूजाजीदेखि अब आगो जस्तो छ यो गुराँसलाई, ऊ पनि हस्पिटलमा बसेको थियो नि अरे। पूजा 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 पूजा, म कोही साथीहरूसँग बोलेँ कि त पूजा पूजा त मेरो बेस्ट फ्रेन्ड भइहाल्यो नि, त्यो पूजा पूजा भनी बस्नुपर्छ होइन? कस्तो कुरा गरेको होला।
त्यही त नकाउनु।
अब ऊ एउटा म्यारिड मान्छे, ऊ आफ्नै दुनियाँमा व्यस्त छ, बेबी हुन्छ, स्कुल पुऱ्याउनु पर्यो, ल्याउनु पर्यो, के हुन्छ कसो हुन्छ, सधैँ मसँग साथमा हुन्छ भन्ने हुन्छ र बेस्ट फ्रेन्डहरू चाहिँ सबै साथमा भइरहेको छ, सबै हेरिरहेको छ भन्ने हुन्छ र बेस्ट फ्रेन्ड भनेको ठाउँमा छँदैछ नि। बेस्ट फ्रेन्ड साथी भनेको त भइहाल्छ नि सबैको, हुँदैन र होइन? कुरा सुन्दा पनि
फालेर आइज ल जा। यो फालेर आइज।
सबैको एउटा ऊ त अब म्यारिड भएको मान्छे हरेक कुराहरू झेलेर हिँड्नुपर्ने हुन्छ।
माथि।
सधैँकै साथी साथी भनेर साथीकै पछि लागेर हिँड्छ त। अब मेरो बाजे राति 12 बजी साह्रो भयो, ऊ 12 बजी नै उठेर आउनु पाउँछ त? पाउँदैन नि त। किनभने उसको पनि बुढा छ, बुढाले भनेको मान्नुपर्छ, भेना हुनुहुन्छ, बच्चा छ, एक्जाम चलिरहेछ, छोराछोरी पढाउनु काठमाडौँ बसिराखेको मान्छे सधैँ अनि सँगै हुन्छ भन्ने हुन्छ र? कस्तो कुरा गरेको होला। म्युट मोनिटर छ नि मेरो त, फेरि मेरो हात चल्दैन, अघि ब्लक गइसकेको कोहरू। पूजाले अघि नै एसएमएस गर्दा किन रिप्लाई नगरेको त अरे? अब रिप्लाई अब थाहा छ त, भिडियो देखिराखेको छ त बाजे बिरामी छ भनेर, अब सोधिबस्नुपर्छ त कस्तो छ के छ भनेर।
बुझ्ने मान्छे आफै आइहाल्छ नि, किन सोधिबस्नु परेर। म मेरो दाई भाउजूले है अघि म कस्तो थर्काएको है, मैले दाई भाउजूलाई फोन गर्दो रहेछ, तँहरूले पैसा दिनु परेको छ र तँहरूले पैसा दिनु परेको छ र फोन गरेर के छ कस्तो छ भनेर सोधिबस्छेस् भनिदिएको नि। नुफा त चुपचाप, भाउजू चाहिँ कराउँछौ कराउँछौ, फोन गर्नु पनि डर लाग्छ। मान्छे के तनावमा हुन्छ, के छ कस्तो छ गरेर सोधिबस्नुपर्छ त होइन। देखिराखेको छ त कस्तो भइराखेको छ भनेर, मलाई यहाँ कति पीडा भइरहेछ भनेर त्यो सोधिबस्ने कुरै होइन नि, आफूले फिल गर्ने कुरा हो नि त्यो भनेको। के छ कस्तो छ, के होला कस्तो होला, के होला होला नि। अब त्यो हस्पिटल गइसकेपछि के के हुन्छ हुन्छ नि।
पखालेर ल्यायो उ त्यहाँ राख ल, लगेर राख ल।
पूजाको हस्बेन्डले चाहिँ जति बेला पनि राजन र तिम्रो भिडियो लाएर किन त्यसरी राखे गरेको अरे। त्यो त उहाँको मर्जी, जे जे लाउनु मन लाग्छ त्यो उहाँको आइडी उहाँको मर्जी। के चासो नि मान्छेलाई कति छुचियो, बी स्ट्रङ।
यसलाई पो देखिहाल्यो।
यति साह्रो चाहिँ नभन्नु ल दी पूजा दिदीलाई पनि अरे। पूजालाई मैले नराम्रो भनेको छु त? नराम्रो भने म मेरै हेर भ्युहरूको कारणले मेरो साथीहरूसँग नराम्रो हुनु नपरोस्। म यति भन्छु कि म मेरो आफ्नै तनाव, आफ्नै टेन्सन, आफ्नै प्रेसरमा छु। यो बेला त मेरो बेस्ट फ्रेन्ड, मेरो साथीहरूले मलाई बुझ्नुपर्ने कुरा हो नि त। यो बेला चाहिँ उनीहरूले मलाई बुझ्नुपर्ने, कति गाह्रो भएको छ उसलाई भनेर सोधिबस्ने कुरा होइन नि त यो भनेको त। के छ कस्तो छ भनेर सोधिबस्ने कुरा होइन नि त, बुझ्नुपर्ने कुरा हो यो बेला त, सँगै साथमा हुनुपर्ने कुरा हो यो बेला त, होइन? त्यो हो क्या। मलाई चाहिँ सोधिबस्यो भने रिस उठ्छ, सोधिबस्यो भने चाहिँ मलाई रिस उठ्छ। म लिप लगाएको लगाएछु,
सानी त म्युटमा हो कि चुपचाप भएर?
म्युटमा छ नि।
म सुनेर बसिरहेको छु नि हाम्रो सानीले यहाँ बोलिरहेको मजा लाग्छ। भोलिमा चाहिँ जे सानीको दम छ दम छ।
प्यारे, ऊ प्यारेले मलाई कस्तो छ बाजेलाई भनेर सोध्दैन, ऊ डाइरेक्ट आउँछ, हस्पिटल लानु सघाउँछ, जे पनि गर्न सघाउँछ। अघि बिहानभरि उसले लगेर ल्याएको होइन। अब साथी भनेपछि के छ कस्तो छ ला के हुँदैछ त्यो सोध्ने कुरै होइन नि, त्यो त फिल गर्ने कुरा हो नि आफूले। उसलाई कति गाह्रो भएको छ यो टाइममा होइन। यो टाइममा त उसलाई, मलाई यो टाइममा कति गाह्रो भएको छ, भर्खर भर्खर मलाई यस्तो भइरहेछ, मेरो पीडा, मेरो मनको घाउ अझसम्म निको भएको छैन, मलाई कति पीडा छ, मलाई कति दुःख छ, त्यो के अब मलाई यो भयो भनेर रुँदै चिच्याउँदै कराउँदै हिँड्न त सक्दिनँ नि त, सबैलाई व्याख्या गर्न पनि सक्दिनँ। बाजेलाई कस्तो छ अरे ल, एकदम सिरियस भएर राति हस्पिटल लगेको सबै भिडियोतिर देखिरहेको छ, सोधिबस्ने कुरा हो त त्यो भनेको होइन। त्यो भनेको आफूले बुझ्नुपर्ने कुरा हो ल गाइज, त्यही भन्न चाहन्छु सबै। यो दिदी सधैँ त्यही खाने, यो रमालाई चाहिँ फेरि कति चासो पर्छ क्या, कसले के दियो कसले के दियो। यो दिदी चाहिँ सधैँ त्यही खाने त्यही बस्ने गर्नुहुन्छ, एउटा रुममा बस्नुहुन्छ अरे। अँ हामी एउटै रुममा बस्छौँ, हाम्रो भान्सा एउटै हो।
कति चासो लाग्छ,
चासो चाहिँ यो केटीलाई धेरै लाग्छ, यो रमा भन्नेलाई चाहिँ ब्लक हान्नुपर्ने छ।
कति पिटी चासो लाग्छ। अरूले हग्छ मुत्छ पनि हेर्न आउनु, कहाँ हग्छ,
कति कस्तो कलरको खायो कस्तो कलरको हग्यो भनेर।
कहाँनिर हग्छ मुत्छ पनि हेर्न आउनु अब।
बाजेलाई अहिले अलिकति कम भएको छ, पाइप लाएर ल्याएको छ। सो भोलि 3-4 दिन पछाडि चाहिँ बाजेको अपरेसन छ, 3-4 दिनसम्म चाहिँ औषधि खानुपर्ने हुन्छ अरे अपरेसनको लागि। कस्तो गर्छ अरूलाई चाहिँ राम्रो अरे, पूजा दिदीलाई चाहिँ कस्तो गर्छ अरूलाई चाहिँ राम्रो अरे। तिमीहरूले जेसुकै भन मलाई मतलब भएन। उसले मलाई कस्तो गर्छ म उसलाई कस्तो गर्छु भनेर उसलाई थाहा छ, मलाई थाहा छ, दुनियाँलाई होइन। त्यही भएर हाम्रो ठाउँमा अरू नबोलेकै बेस्ट होला हौ। ऋतु दोङ पनि आउनु भएको रहेछ त हौ।
के छ खबर?
ठिक छ, नमस्ते।
भेनाले तिमीलाई बोलाउ बोलाउ भनेको थियो, तिमीलाई फोन गरे त म्यासेन्जरमा उठाएन।
कहाँ विदेश जानुभयो?
गयो नि हिजो।
ला अनि एक्लै रुनु मन लागेको छैन? किन पठाइहालेको विदेश?
म त बिहोस भएर मान्छेले लिएर आएछ एयरपोर्टबाट।
कि साँच्चै बिहेस भयो?
हो नि, मान्छेहरूले भिडियो चाहिँ बनाएछ, धन्न बनाएनछ।
त्यस्तो बिहोस हुने खालको के त, बुढा विदेश जाँदैमा बिहोस हुनु हौ। यहाँ आफ्नो बोयफ्रेन्डहरूले छोड्दा त बिहोस भएको छैन।
के छ नि खबर?
एकदम ठिक छ, हजुरको के छ?
मेरो नि ठिकै छ। अनि को बिरामी भएको भने?
मेरो बाजे बिरामी हुनुहुन्छ नि त।
कता हो है तिमी?
म कपनतिर बस्छु।
आउन, अहिले त मैले रुम लियो, पहिलाको जस्तो रुम छैन, अहिले त सफा छ।
ए म यहाँ अनि मेरो बाजे बज्यूसँग छु नि त, यसरी बाजे बज्यूसँग छु अनि बाजे बज्यूलाई छोडेर कहीँ हिँड्न पनि पाएको छैन।
के भएको है बाजेलाई?
बाजेलाई चाहिँ त्यो पिसाब रोकिएर चाहिँ एकदम गाह्रो भएको क्या, अपरेसन गर्नुपर्ने भएको छ।
ए, मैले त बिर्स्यो होला भनेर त सम्झिँदो रहेछ।
के बिर्सिनु हौ, कहाँ बिर्सिनु, जिन्दगीको गोरेटोमा बिर्सिँदिनँ हौ म, त्यस्तो खालको मान्छे छुइनँ। एकचोटि भेटेको मान्छेलाई कहिले पनि बिर्सिँदिनँ। त्योहार हो।
मैले त तिमी त त्यो झापातिर नै होला भनेर एसएमएस गर्छ, हेर्दैन, अनि झापातिरै होला उतैतिर होला भनेर।
झापातिर त छुइनँ नि अहिले त, झापा बस्नु छोडेको त धेरै वर्ष भइसक्यो।
ए, आउन ल कहिलेकाहीँ यता भक्तपुरतिर, म त एक्लै छ यार।
आउँ भनेको अब नेक्स्ट टाइम आउँदाखेरि चाहिँ भेट्न आउँछु नि।
ओ आङा तिल्या लाबा।
म त यहाँ के अरे बसिरहेको यहाँ लाइनमा। हिजो म्यासेजहरू केही हेरेन के हो, यहाँको यो साथीको त्यो के अरे बाजेलाई हस्पिटल लाने, हस्पिटल कुद्दै गरेको नि हामी हिजो।
उयो गुराँसको।
अँ, मेरो बाजे र बज्यैलाई मैले लिएर आएको थियो। अनि म चाहिँ यहाँ झन् बाजे र बज्यैलाई के अरे घुमाउँछु मेरो यता भनेर म यता रुममा लिएर आएको थियो। अनि कस्तो गाह्रो भएर अनि हामी त हस्पिटलमा अघि बिहान त आएको नि है सानो, हामी
बिहान 5-6 बजीतिर आएको।
सबैतिर आएको, हेर्नै पाएन।
कुमारले तिमीलाई पनि बोलाउ बोलाउ भनेको थियो। अनि है लास्टमा चाहिँ म त रुँदैन रुँदैन भनेर त मैले टिका राखेर ढोक्ने बेला त कस्तरी रुको भने।
बिचरा।
अनि त्यति बेला नरु नरु भनेर अर्कोले रहनुपर्छ त्यो ऋतुलाई छोडेर भनेर त्यो उसले जिस्काइदिएको थियो के त्यो भाइ चाहिँ नै फेरि उतापट्टि फोटो खिच्न जाँदाखेरि चाहिँ फोटो खिच्ने ठाउँमा चाहिँ कस्तरी रोयो। त्यसपछि त
यस्तो हो, अब यत्रो वर्षसँगै बस्यो नि त, अनि एकैचोटि विदेश जाँदा चाहिँ गाह्रो नै हुन्छ मलाई नि। यस्तो गाह्रो भएको थियो, केही छैन, अब राम्ररी कमाएर राम्ररी जमाएर बुढी सम्झेर आउनु भयो भने भइहाल्यो नि।
मलाई चाहिँ तिम्रो जस्तो हुन्छ भन्ने चाहिँ कस्तो डर लागेछ अरूको म त झन् मैले तिम्रो भिडियो देखाएको त बिचार त्यो पनि कस्तो गरेर रिएर बसिरहेको थियो भने।
तपाईँले अरूलाई चाहिँ लाइक र भ्युजको लागि मलाई युज गर्यो भन्नुहुन्छ अरे, मलाई प्रायः जस्तो सबैले लाइक र भ्युजको लागि युज गरेको है। त्यो म कहिले पनि पछाडि भन्दिनँ, अगाडि नै भन्छु। जो जो स्वार्थी साथीहरू आयो जसले मलाई लाइक हो त त्यो होइन र देखिराखेको छ त मान्छेले होइन र ओए होइन माया अनि सानो, त्यो त देखिराखेको कुरा हो त। लाइक र भ्युजको लागि कति मान्छे कति केटाहरूले मलाई युज गर्यो होला, कति केटाहरूले मलाई छोड्यो, देखेको छैन।
हो नि सानो।
आफ्नै भन्ने मान्छेहरूले पनि युज गरिरहेको छ गुराँसले।
मैले पहिल्यै पनि तिमीलाई भनेको होइन।
सबैले गरिरहेको छ, त्यो त मैले पनि फिल गरेको कुरा हो नि, त्यो तिमीले भनिबस्ने कुरा होइन नि, त्यो त मैले पनि फिल गरेको छु नि। को मान्छेले कस्तो बेला साथ दिन्छ, को मान्छेले कस्तो बेला साथ
सानो मान्छे सङ्गत गर्नलाई वर्षौँ वर्ष सङ्गत गर्नु पर्दैन कि, मान्छे को कस्तो भनेर त सेकेन्डमा चिनिन्छ, सेकेन्डमा मिनटमा चिन्छ होइन।
मलाई नसिकाउ ल साथीको परिभाषा, मलाई नसिकाएकै बेस्ट। जसले मलाई दुःखमा साथ दिन्छ, जो मान्छे मेरो बेस्ट, मेरो हरेक दुःख मेरो हरेक परिस्थितिमा चाहिँ साथ दिन्छ नि, त्यो मान्छे चाहिँ मेरो लागि एकदम खास साथी हो।
ओ आङा खाउले ला
मैले त्यो मान्छेलाई मेरो ज्यान दिन पनि तयार, मेरो हरेक म मिलेपछि मैले मेरो मासु काटेर दिए पनि तयार के एकदम। जसले दुःखमा साथ दिन्छ त्यो सुखमा त हर जो कोही पनि साथी हुन्छ नि, किन हुँदैन होइन? खाइन्जेलसम्म लाइन्जेलसम्म हिँडिन्जेलसम्म जो पनि हुन्छ होइन, हुँदैन भन्ने हुँदैन, जो पनि हुन्छ।
हो नि सानो।
दुःखमा जसले साथ दिन्छ क्या त्यो मान्छे चाहिँ आफ्नो खास साथी हो क्या। त्यो एकचोटि भोगेर हेर्नुहोस् तपाईँले। मेरो साथीहरू टन्नै छ होला, कता कताबाट आउनुहुन्छ, कसले मलाई यति धेरै होइन कति।
मैले पनि म आफैले पनि भोगेको छु सानोसँग त म फर्स्ट भेटो नै सानो।
अनि हामी कुरा चाहिँ धेरै अगाडिदेखि नै हुन्थ्यो। अनि हाम्रो फर्स्ट भेट चाहिँ के टाइम नमिलेर, सानोको टाइम नमिलेर, मेरो टाइम नमिलेर हामी भेट नभएको। अनि मैले सानोलाई पनि सोधेको, सानो त तिम्रो त साथी कति धेरै छ होइन सानो भनेको, तर सानोको म्यासेजमा यहाँ पनि सानो आयो। अनि म सानोकोमा कति गयो, हामी यताउति गयो, तर कहिले पनि सानोकोमा मैले कल एकचोटि आएको मैले देखेन कि। अनि मैले सानोलाई पनि सोधेँ, सानो यति धेरै साथी छ किन कल म्यासेज बाजेलाई कस्तो छ भने किन सोधेन भनेको म आफैलाई सानो
मेरो त्यो नामको साथीहरू धेरै छ, तर मलाई कसैले पनि
यस्तो हुन्छ के, ऊ चाहिँ कस्तो छ भने फ्लाराङ फ्लुरुङ छ के, अब जसको पनि चाँडै विश्वास गर्ने, जसलाई पनि माया गर्ने, अनि त्यस्तो टाइपको छ। अनि मान्छेले चाहिँ
राख्ने सानो ऊ आफ्नो को पराई के कस्तो, कस्तोलाई साथी बनाउने कस्तोलाई नबनाउने भन्ने कुरा आफैले चिनेर बस्ने हो। अब मान्छेहरू
गोजीमा एक उठा छ। पहिलाचोटि त त्यो के अरे यहाँ भेनाले के पैसा पनि कमाउँदैन थियो है, खाना पनि पहिलाचोटि भेट्दाखेरि के, अहिलेभन्दा 4 वर्ष अगाडि भेटेको थियो हामी एकचोटि, याद छ तिमीलाई? त्यतिखेर अब हामीसँग तरकारी किन्न पनि पैसा नहुँदाखेरि उसले बरु गाडी भाडा नगएर हामीलाई तरकारी लिएर आइदिने मान्छे हो कि ऊ, त्यस्तो टाइपको हो कि, बरु आफू हिँडेर जाने त्यस्तो के, हामीलाई सपोर्ट गर्ने मान्छे।
म त त्यो बेलाको टाइममा त एकदम सानो नै थिएँ, म सानै एजको। तपाईँलाई म पहिलोचोटि भेट्न आउँदा त मेरो दिमाग पनि थिएन, म एकदम सानै एजको थिएँ होइन। त्यो बेला भर्खर भर्खरै अब गाउँबाट सहर आइएको थियो। अनि सो मलाई त राम्रै लाग्छ, म सबैलाई आफ्नो मान्छु, आफ्नो ठान्छु। अब अरूले मलाई के सोच्छ त्यो उनीहरूको ठाउँमा छ। म चाहिँ यति भन्छु कि जसले मेरो दुःखमा चाहिँ जसले मलाई साथ दिन्छ त्यो मान्छे चाहिँ मेरो लागि एकदम खास हो कि। त्यो मान्छेको गुण म कहिले पनि बिर्सिँदिनँ कि। मैले पनि धेरैलाई गुण गरेँ होला, धेरैलाई आफ्नो माने होला, आफ्नो ठाने होला, तर मलाई कसैले पनि परेको बेला आफ्नो मानेन, आफ्नो ठानेन नि त। अनि म चाहिँ अहिले अब जसले मलाई साथ दिएको छ, जसले मलाई बुझेको छ, त्यो मान्छेहरू चाहिँ मेरो लागि एकदम धेरै खास हो क्या। अरू त भाडमा गए जा त्यो।
अब त्यस्तो गरेर जो पायो त्यसलाई विश्वास नगर, मैले त्यतिखेर पनि भने हो।
छ भन्ने नि के अरे मान्छेहरू अब रियलमा कति मान्छेहरू त रियलमा उसलाई भेटेको छैन नि त, अनि बाहिर बाहिरको कुराहरू जज गर्दै हिँड्छ कि, बाहिर बाहिरको भित्र कस्तो छ भन्ने कुरा उसको मनभित्र पसेको छैन। मान्छेले के अरे हामीले यहाँ टाढाबाट भनिरहेको र रियलमा भेटेको धेरै फरक हुन्छ कि उसमा कस्तो मान्छे भनेर चिन्दैन मान्छेले। सानसानो टिप्पणी कुरा गर्दै यस्तो उस्तो भनेर जज गर्नु पर्दैन, को मान्छे कस्तो रहेछ भन्ने कुरा रियलमा जब भेट्छ त्यसपछि थाहा हुन्छ कि मान्छे को कस्तो रहेछ भन्ने कुरा। त्यही भएर तपाईँहरू कमेन्टहरू नगर्नु, कसैको बारेमा केही सोच्नु पनि पर्दैन। आफ्नो आफ्नो साथी भन्ने कुरा आफ्नो आफ्नो ठाउँमा छ, सबैले थाहा छ साथीको परिभाषा कसरी निभाउनु पर्छ भन्ने कुरा उसलाई पनि थाहा छ, सबैलाई पनि थाहा छ। अनि किन अरूको नाम लिएर योसँग किन साथी भन्ने कुरा चाहिँ बोलिरहनु त्यो जोडिरहने कुरा पनि हुँदैन। आफ्नो आफ्नो प्रब्लमहरू हुन्छ, फ्यामिली प्रब्लम हुन्छ। अब म्यारिड मान्छे बुढासँग अब बुढाले अब कतै नजाऊ पनि भन्न सक्छ, हरेक कुरा किसिमको हुन्छ होइन। त्यो चिजहरूलाई आफूले पनि त तपाईँहरूले पनि बुझ्नुपर्ने हुन्छ। त्यही भएर नराम्रो कमेन्टहरू नगर्नु, साथीको ठाउँमा साथी छँदैछ होइन, त्यस्तो नराम्रो नराम्रो कुराहरू चाहिँ नगर्नु। सम्झिने फेरि आमा म त मेरो साथीलाई कहाँ छोड्छ त सम्धि अनु, म त कहाँ
चो आङला सेम दादा कतै झ्यामुला क्या हो यहीँ, अनि कतै झ्यामुला अनि जमासेन ओजला थोसी ब्राला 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 लास्ट पिर खाला क्या त मनाउठा खराब खबर।
यिनको अब
आमसेन।
चिन्नुपर्छ, विशेष गर्ने होइन अब कसै गर्ने। सानो सानो के मान्छेले चिन्ने भनेकै यही समयमा हो, मान्छे चिन्यो भने चिन्यो।
त्यही भएर म।
मैले मान्छे मजाले चिनेको छु त। जब म मेरो बाजे बोजू घुमाउनु भनेर काठमाडौँ ल्याएँ, काठमाडौँ ल्याएको टाइममा त्यो बेला टाइममा मेरो ठ्याक्कै ब्रेकअप चाहिँ भएको एक महिना भएको थियो। तर म मुभ अन हुनको लागि मेरो बाजे बोजूसँग रमाइरहेको थिएँ नि त। अनि एक्कासी अब बाजे साह्रो भइदिनु भयो। कस्तो हिजो पनि 12 बजी राति हस्पिटल लगेको भनेको यहाँ हो, हामी एक झिमिक पनि सुतेको छैन है सानी, यस्तो गाह्रो भएको होइन। अब त्यो त अब सबैलाई अब पीडा सुनाउने त होइन, सबै कुराहरू भिडियोमा अब युट्युबमा देखाउनुपर्छ, लाइभमा देखाउनुपर्छ भन्ने जरुरत पनि छैन। जसले बुझ्छ त्यो सबै त्यो मतलब नै छैन, जोसुकैले जेसुकै सोचोस् होइन। हामीलाई त्यो कुराको मतलब छैन।
उनीहरूले खाना दिनु पर्दैन, लाउन दिनु पर्दैन सानो के
जिन्दगीको गोरेटोमा
त्यही त।
कभी कभी
यस्तो स्माइल देखाउनु भन्दा पिरा हो सानो जलोस्।
जल्नालाई जल्ना देऊ के भन्छ नि त्यो गीत।
खै के हुन्न भो भन्ने गीत सुनेको होला नि। त्यही हो। यो बेलाको टाइममा चाहिँ मैले को मान्छे आफ्नो को मान्छे पराई सबै चिनिसकेको छु क्या। कोही आउँदैन 2 सेकेन्डको भिडियो हेरेर कोही आएर मिठो त्यो भिडियोको अगाडि मिठो शब्द बोल्यो भन्दैमा त्यो मान्छे खास हुन्छ भन्ने हुँदैन। जसले दुःखमा साथ दिन्छ, जसले मलाई बुझ्छ, त्यो मान्छे चाहिँ मेरो लागि एकदम धेरै खास हो।
यस।
अनि मैले हार खाएको पनि छैन, म एकदम ज्याङ्गो मान्छे हो। हो कि होइन सानो भनिदेऊ न।
के भनेको छ पूजा दिदीले नि साथ होइन, सानोले नदिएको भनेको छ भने के अचम्मको लाग्छ। सानोले भनिरहेको छु त, बेस्ट फ्रेन्ड हो नि त सानोको, बेस्ट फ्रेन्डको ठाउँमा बेस्ट फ्रेन्ड छँदैछ नि। तपाईँहरू पनि कस्तो कुरा गर्नुहुन्छ, सानोले पनि दिएको होला, सानोलाई थाहा छ नि दिने नदिने भनेको, तपाईँहरूले जज गर्नु पर्दैन के। अचम्म लाग्छ।
एक कानले सुन्ने अर्को कानले उडाउने पर्छ कि मान्छेहरूले।
म नयाँलाई हेल्प गर्नुहोस् न अरे। के हेल्प गर्नु पर्यो तपाईँलाई? के सेवा गर्नु पर्यो?
खाजा खायो त?
हामीले अघि सानो
ए,
मैले त मोमो खाएको, आँप खाएको, के के खाइ के के खाइ है सानो।
हुँदा हुँदै
यस्तो
मलाई चाहिँ खोइ त।
राखिदिएको छु म, आउनु न त तपाईँ आएको बेला एक प्लेट मात्र मोमो होइन 10 प्लेटै खुवाउँला।
अब त भेना पनि गयो यार, म त एक्लै रुँदै बसेँ। हिजो पनि है त्यो के अरे
मस्त भइरहला नि अब बुढा गयो भर्खर भर्खर होइन, के छ कस्तो छ, अब 3 वर्षसम्म भेट नहुने होला, कस्तो फिल भइरह होला, कस्तो कस्तो हुँदैन?
नाटक हेरेर। अहँ।
टेन्सन नगर्नु, यो बेला त कस्तो डिप्रेसन जाला जस्तो फिल हुन्छ, मलाई त त्यस्तो भएको थियो। टेन्सन नगर्नु, यतातिर आउनु न।
मलाई त त्यो मात्रै देख्छ भने जहाँ गए पनि है पेटले एक्लै बोल्छ। झन् हामी त झगडा गरेको गरेको थियो दिनको दुई तिन।
जति धेरै झगडा त्यति धेरै माया, थाहा छैन।
आयो आयो।
माया धेरै हुन्छ, जहाँ झगडा त्यहाँ माया हुन्छ होइन। ठिकै छ, भेनाले अब कमाउनु भयो, राम्रो भयो भने भइगयो, अब हाम्रो त त्यस्तै हो। दुबई जानेलाई चाहिँ प्रायः जस्तो अहिले नेपालबाट इन्डियाबाटै लान्छ क्या। मेरो एक्सलाई नि इन्डियाबाटै लगेको हो नि त।
अँ, अनि उसलाई चाहिँ यस्तो पहिला चाहिँ क्लिनरमा हालेको थियो, क्लिनरमा त पैसै हुँदैन रे भनेर यस्तो कार्पेन्टर ऊ त्योमा हालेछ कि त्यो के फर्निचरमै, त्यस्तो फर्निचरमै कि कार्पेन्टर।
होइन, फर्निचरबाट पनि पैसा हुन्छ। राम्ररी कमाउनु भयो, बुढी सम्झेर आउनु भयो, पैसा हालिदिनु भयो भने भइहाल्यो नि, अरू के चाहियो र। मेरो एकदम ठिक छ हजुर, के छ?
मैले
सन्चै छु म त, सन्चै छु हजुर।
अनि अनि
एक्स नै हो साली? अँ एक्स नै हो भेना, यस्तो एक्स।
अनि त्यो के अरे, अनि अपरेसन गर्ने भने त कहिले गर्ने त ओइ त्यो बाजेलाई?
औषधि खानुपर्ने रे, अनि औषधि खाएर अब औषधि खाएको 2-3 दिन पछाडि औषधिले काम गर्छ अनि अपरेसन।
ए।
यो 4 बज्नु लाग्यो, अब मेरो पनि जाने बेला हुन लाग्यो।
अब रेडी भएर उ गर्नु जानु बिस्तारै। अब फेरि
के के जाने म त रेडी त के हुनु,
हुन त रेडी हुनु पर्दैन, राम्रै मान्छेलाई जस्तो भयो नि त। मेरो सम्धीले हो खाजा खानु भयो अरे।
तपाईँलाई सोध्नु भएको होला, मलाई त होइन होला, अब तपाईँले नै रिप्लाई दिनु न।
मलाई मेन्सन, मलाई म के मलाई भए त मेन्सन गर्नु भइहाल्छ नि।
ए मैले त खाइसकेँ, हजुरले खानुभयो? मायाको सम्धि मायाको खै के के आयो भने चाहिँ नि सानी
हजुर
कस्तो लाज लाग्दो रहेछ।
हो।
किन मस्किएको हामी चाहिँ त्यतिका लजाउने खालको होइन, लिम्बूको छोरी पो हो त, के को लाज, हामी त उडाइदिन्छ नि फेरि सम्झी सम्झी नभनी।
ल सही हो सानो, सही हो।
तामाङहरूलाई त फेरि कि त प्लेनमा कि त लाज किन बाबा अरे, कहाँ लजाउने कुरा हुन्छ त, लजायो भने त लभै पर्दैन नि, अनि सिङ्गलको सिङ्गल मरिन्छ नि। अनि त्यही भएर मलाई त लाज लाग्दैन जसरी भए नि। सानी
हजुर।
तिम्रो एक्स होस् चाहे वाइ होस् चाहे जेड होस् चाहे तिम्रो सम्धि होस् चाहे तिम्रो सोल्टी होस्, I don't care. अब म प्रपोज गर्नुपर्ने छ।
ए ल ओके सानी।
छोरी मान्छेलाई लजाएकै सक्दैन रहेछ हो र होइन? होइन होला। म त लजाउँदिनँ त, त्यस्तो लजाउनु हुँदैन, किन लजाउनु? कपालै सुक्दैन त सानी, तिमी हुँदादेखिको धुको कपाल।
अब के अरे सुक्छ नि बिस्तारै।
अब जान्छु म।
त्यो ट्रिटमेन्ट लगाएपछि त्यस्तै हुन्छ क्या सानी, अलिक सुक्नलाई टाइम लाग्छ।
हेलो सोल्टिनी, हेलो, I'm ready अरे। के प्रपोज गर्यो भने एक्सेप्ट गर्नुहुन्छ र? Coming back, welcome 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 Solti. Subhash Limbu Solti चाहिँ मेरो सोल्टी पर्नुहुन्छ। के बोलेको यस्तो अरे? सोल्टी हजुरलाई कस्तो धेरै मिस गरिरहेको थिएँ अनि हजुरै आउनु भएन।
Hello hello.
सोल्टी
दायाँ बायाँ के हो, दायाँ बायाँ?
तरेबे
सबैजनालाई नमस्ते है।
नमस्ते।
स्वामेतेरो आएको ताजेन्सी आलो ताजेक्सी मेन ठेकेप्सुबी।
खेप्सुम्रो
आमामा लिम्बू कुरा पनि आउँछ अरे क्या।
आउँछ नि छोरी हो।
Oh my God. र thank you सबैजना सपोर्टिङहरूलाई है।
आतो बे आतो कियाक बे तरे
आलोको अलिक बिजी बिजी हो।
आखिर
आएको ताजिन्सी बङ मेबी कमु ता पामा मेन ठेकेप्सुबी।
आँखोको पर्सनलमा पातुङ बाग सेखासँग अनि आँखो थेमान पोखी पोखी
हो।
के भने हौ, बुझ्ने भाषा बोल्नु है।
हेक्याङ
थेयाङ मेबक्नेन हो, थेयाङ मेबक्नेन डर मेजोकेने ठेकेप्सुबी।
सारी पोखाङ्ग नुनु नेनबे।
सरी है, तपाईँहरूलाई अनौठो लाग्यो होला होइन। जस अनि माम भइसक्यो।
मलाई भन्नुभएको?
हजुर हजुर।
मेरो त अब जिम जाने बेला नि हुन लागिसक्यो अघि खाएर पनि,
ओ my God.
अब जान लाग्यो।
खाएर जिम जाने हो कि फ्रेस उसमा चाहिँ जाने हो, खाली पेटमा जाने हो?
नत्र त सक्दिनँ खाली पेटमा त, म त बमिट आउँछ, यस्तो रिगटा चल्छ।
र हल्का एनर्जी होइन, हल्का एनर्जी लिनुको लागि चाहिँ विदाउट सुगर ब्ल्याक कफी त्यो चाहिँ पिएर जानु हल्का है, बवाल हुन्छ।
यो पिएर जान। तर टेन्सनले पनि होला, तर मैले जिम जोइन गर्ने बित्तिकै त्यति धेरै नघट्नु पर्ने।
दामी।
म 60 केजीदेखि 56 केजी भनेपछि म 4 केजी घटिसकेको छु। त्यस्तो खतरा म।
कार्डियो कन्टिन्यू गर्नु न, कार्डियो चाहिँ धेरै फोकस गर्ने होइन।
कार्डियोलाई त अनि कार्डियो चाहिँ 4:30 बजी हुन्छ नि त, अनि कार्डियोको लागि नै छिटै जानुपर्ने हुन्छ।
जिम गरिसकेपछि हजुर हजुर।
जिमको त मतलब भएन, लेडिजहरूलाई चाहिँ अलिक कार्डियो नै चाहिन्छ नि त, एक्सर्साइज नाच्नु पर्यो।
कतिजना ढल्ने होला है?
तपाईँ ढल्नु भयो भने हुन्छ,
Oh my God.
अरू त जसो होस् तपाईँ ढल्नु पर्यो। तपाईँलाई ढलाउनुको लागि हो नि जानुपर्ने
Oh my God. साँच्चीकै हो र?
हो। हौ हो दुश्मनको गीत 24 घन्टामा, दुश्मनको गीत 24 घन्टामा 18 लाखले किन हेऱ्यो?
जनता चाहन चाहन्छ 1200।
दुश्मन धेरै भएर हेऱ्यो।
यस, दुश्मनको अगाडि खतरै चाहिन्छ क्या, खतरै मान्छे चाहिन्छ क्या। दुश्मनलाई ढाल्नुको लागि खतरै मान्छे चाहिन्छ भन्ने कुरा यो किप your mind भने जस्तो क्या। त्यो चाहिँ को अरे?
गुराँस लिम्बू हो, सुभाष लिम्बू त पक्कै होइन होला।
के?
कस्तो के हौ? हेमान बेउ आखन सारिक बेउ।
सेक्खा पातेन अम्बाङ, सेक्खा पातेन अम्बाङ थिए नि के बातु भाबे सेक्खा पातेन अम्बाङ ओ पातेन अम्बाङ सेक्खा त सेक्खा न अरे।
देखाबी।